एउटा मकैलाई कति पर्छ तपाईँहरूले खरिद गर्दा?
एउटा मकैलाई 15 पर्छ, बेच्दा 30मा बेच्ने हो।
15 पर्छ, बेच्दा 30 पर्छ।
तर कोही अब कस्तो आउँछ, कोही थोते आउँछ, कोही कैलो आउँछ, राम्रो आउँदैन।
हजुर।
त्यस्तै हो बाबु, यसो 200-400 जीविका हुन्छ।
खोटाङ जिल्लादेखि काठमाडौँ आएर 66 वर्षीय बुवाले यसरी मकै बेचेर आफ्नो जीविका चलाइराख्नु भएको छ। यसरी नेपालमै सानो व्यवसायबाट पनि ठुलो आम्दानी गर्न सकिन्छ र परिवार पाल्न सकिन्छ भन्ने यो उदाहरण 66 वर्षीय बुवाले दिनुभएको छ।
अनि यो बुवाले यो मकै यसरी पोलेर चाहिँ हैन यो बिक्री वितरण गर्न लागेको कति वर्ष भयो?
भयो बाबु, 3-4 वर्ष चाहन्छन् भयो।
4 वर्ष भयो।
हजुर।
यो कसरी कहाँबाट मगाउनुहुन्छ, कसरी व्यापार गर्नुहुन्छ यो खास?
यो आउनु त मकै आउनु त चितवनबाट हो।
चितवनबाट?
हजुर।
ए हजुर
तर हामीले चाहिँ यहीँ लिने हो, ठेकदारले लिएर आउँछ अनि पिस गनेर लिएर आउने।
हजुर। एउटा मकैलाई कति पर्छ तपाईँहरूले खरिद गर्दा?
एउटा मकैलाई 15 पर्छ, बेच्दा 30मा बेच्ने हो।
15 पर्छ, बेच्दा 30 पर्छ।
तर कोही अब कस्तो आउँछ, कोही थोते आउँछ, कोही कैलो आउँछ, राम्रो आउँदैन।
हजुर।
त्यस्तै हो बाबु, यसो 200-400 जीविका हुन्छ, व्यापार भयो भने।
हो, दिनमा कति जति बिक्री गर्नुहुन्छ?
ल्याउनु त 60-70 पिस ल्याउँछु, कोही दिनमा सिद्धिन्छ, कोही दिनमा सिद्धिँदैन।
हजुर। ए हजुर।
यस्तै हुन्छ बाबु, के गर्नु, जीवन जिउनु परिहाल्यो।
हो हजुर।
यस्तै हो बाबु, यस्तै हो।
ए हजुरको घर चाहिँ कहाँ?
मेरो खोटाङ हो, दिक्तेल।
खोटाङ हो।
हजुर।
कति वर्षको हुनुभयो तपाईँ?
म 66 लागेँ।
66 लाग्नुभयो हो।
हजुर हजुर।
अनि घरमा को को हुनुहुन्छ?
घरमा छन् नि छोरा, बुहारी, छोरी, बुढी।
भनेपछि घरको गुजारा चाहिँ यही मकै पोलेर बेचेर बिक्री वितरण गर्नुहुन्छ?
होइन नाइ, छोरो एउटा विदेशमा छ, त्यसले पठाइदिन्छ पैसा अलिअलि पुग नपुग, अनि यहाँ अलिअलि कमाउँछु म।
ए हजुर। हो हो। भनेपछि यसरी मकै बेचेर सर हिँड्दै गर्दाखेरि पनि तपाईँलाई अब मनमा सन्तुष्टि नै छ होइन, राम्रै छ।
होइन ठिकै छ, यस्तै हो अब परिवार छ।
कति जति बचत गर्नुहुन्छ यो महिनामा, केही छ त्यस्तो?
छैन बाबु, बचत त एक रुपियाँ पनि हुँदैन।
हो र?
घर खर्च अलिअलि चल्छ, भाडा
जेस घर खर्च यताउति चलाउँदा बराबरै जस्तो हुनुहुन्छ हो?
हजुर बराबरी नै हुन्छ। भाडा तिर्नुपर्छ 17,000 महिनाको।
17,000 महिनाको भाडा तिर्नु।
हजुर। अनि त्यो अब भाडा तिर्न चाहिँ छोराले पठाइदिन्छ।
ए हजुर।
घर खर्च चाहिँ हल्का फुल्का म चलाउँछु, त्यही हो।
ए के नाम के भन्नु अरे हजुरले?
मेरो नाम चाहिँ डिल्लिराम बास्तोला हो।
डिल्लिराम बास्तोला।
हजुर।
ए ल, धन्यवाद, ल राम्रो गर्नुहोस् है।
हवस् हवस् बाबु, हवस् ल।